ल ल अब नरुनु नरुनु दिदी, किन नरुनु?
अब ल आइए बिस्तारै।
अब खै ज्वाइँलाई केही सम्झाउनु पर्ने। ल ज्वाइँ, अब हामीले हाम्रो छोरी दियौँ होइन, राम्रो जोडी पनि मिलेछ। अब तपाईँ पनि कता कता विदेश बसेर कता कता गरेको बिहे गर्नु पनि भएको थिएन। अब हाम्रो छोरीको घर बिग्रेको हो। अब तपाईँहरूको जे होस् जे भए पनि अब जोडी चाहिँ मिलेछ, राम्रोसँग राख्नु होला।
दिदी अब शिर मानिरहनु भएको छ। अब पहिलाको घरबार त्यस्तै भयो, अब तपाईँको पनि घरबार बिग्रियो भने के अरे अबको चाहिँ घरबार नबिग्रोस्, राम्रो होस् होइन। हामीले केही नसोचिकन निर्धक्क भएर तपाईँको हातमा चाहिँ मैले के अरे दिदीलाई सुम्पिदिएका छौँ होइन।
अब मारे पाप पाले पुण्य भन्छन्, अब तपाईँको जिम्मा।
अब मेरो त घरबार बिग्रियो होइन, म त विदेश बसेर आएर बिहा गर्नु ढिला भएको हो। तपाईँको बहिनी दिदीको घर बार बिग्रिया रहेछ, पाल्न त मैले लगेर पाल्नु पर्ने होला।
तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो अङ्कलले सुक्खले राख्नुहुन्छ, रानी बनाएर राख्नुहुन्छ।
खोइ त केही सुरसारै छैन।
त नि अहिलेसम्म त हुनुपर्ने।
कस्तो सुरसार खोज्नु भएको हो? दिदी रेडी छ त, अब तपाईँहरूलाई हामीले बिदाई गरिसक्यौँ, अब जानु न लिएर होइन दाइ?
खोइ त अब बाइकको चाबी साबी खोइ, खाट दराज सुन सुन केही पनि देख्दिनँ त म।
अनि
के को बाइकको चाबी हौ? अहिलेको जमानामा पनि यहाँ सम्पत्ति खोज्नुहुन्छ?
अलिअलि
के को दाइजो चाहियो तपाईँलाई?
हामीले
यत्रो सम्पत्ति दिँदा पनि पुगेन तपाईँलाई?
अलिअलि त चाहियो नि त।
के अलिअलि? अब यत्रो सिँगै सम्पत्ति लिएर गएपछि
कानुन लाग्छ, जेल पो जानुपर्छ त। कस्तो कुरा गर्नुभएको
तपाईँको छोरी अब यत्तिकै लगेर पाल्ने हो र हामीले भने अब सबै चलन छ
हो नि त। दिदीलाई त बिहा गरेर तपाईँले
होइन, बिहा गरेपछि त पाल्ने अधिकार तपाईँको हो नि त।
अलिअलि त दिन पर्यो नि।
ए भनेपछि तपाईँ मेरो दिदीलाई बिहे गर्न आउनु भएको होइन, सम्पत्ति खोज्न आउनु भएको होइन?
पाइहाल्छ
नि अलिअलि त।
ल ल भएन भने सबैले चाहियो रे।
अब यो तालले त के दुलो लिएर जानु होइन आमा?
त नि केही पनि नदेखिन त किन लैजाने?
बेहुलाले त सम्पत्ति खोज्यो खोज्यो भएन भने सबै आएको जति सबैले सम्पत्ति कस्तो खालको मान्छे?
त्यही भनेको।
अलिअलि त चाहियो नि।
ए अलिअलि भनेको फेरि के हो? कस्तो हो अलिअलि भनेको?
ए दाइजो चाहियो भन्न बहिनी, कस्तो अलिअलि हो र?
केही पनि छैन हाम्रो त।
ए हामीले त छोरी दिने भनेको।
नलिकन बेहुली नलैजाने होइन र छोरा, किन लाने हामीले?
त्यो कुरा तपाईँले पहिल्यै गर्नु पर्थ्यो।
दाइजो कुरा गर्यो भने कानुन लाग्छ, छोरी मात्रै दिने हो हामीले, यहाँ सम्पत्तिको कुरा होइन।
त्यत्तिकै लएर हामीले पाल्न सकिन्न।
अचलको जमानामा त बाइक औँठी यताउता हल्का घर गढेर त दिइहाल्छ नि आफ्नो प्यारी।
यहाँ बाइक लिन आउनु भएको कि तपाईँहरू यहाँ छोरी लिन आउनु भएको, बेहुली लिन आउनु भएको?
तपाईँहरूलाई बुहारी चाहिएको छ कि सम्पत्ति बाइक चाहिएको छ ल भन्नु त?
बुहारी पनि चाहिएछ, दाइजो पनि चाहिएछ। दाइजो पनि चलन छ।
ए तेरी कति गरेर राखे तपाईँहरू मात्रै बोल्न दिनु न अरूलाई पनि। हेर्नु आमा, यसैलाई लिएर जाउँ, म बुढो भइसकेँ, मलाई कसले केटी दिन्छ र? यो केटी पनि राम्रै छ, गाह्रो छ क्या आमा?
बुढो भएको रहेछ क्या।
हो हुन त हो बाबु,
सम्पत्ति सम्पत्ति हेरेर
हुन त हो के बाबु, के गर्ने हो?
म जस्तो भयो भने तपाईँले के मतलब?
होइन के खासको छ तपाईँहरू के ल्याङल्याङ गरिरहेको? बिनाजु कुरो के हो?
एउटा केही दाइजो नली लाने हो र?
म त पड्काइदिउँ के हो? म त के सम्पत्ति कुरा
कहाँबाट आयो?
कस्तो बिनाजु कुरो के हो?
अलिअलि त
कुरो के हो भन्नु फेरि म त फेरि
चर्को नबोल, चर्को नबोल।
लाज पनि हुन्छ, अलिअलि त दिनु पर्यो नि, लाज राख्नु
सम्पत्ति लिन आउनु भएको,
अलिअलि दिनुपर्छ। तपाईँको पनि अलिकति इज्जत छैन।
के अलिकति दिने हो? दिनभरि खाने होइन।
हामीले यत्रो मान्छे दिएको छौँ हामीले,
हामी सम्पत्ति दिन सक्दैनौँ।
छोरी मात्र लानुस्।
यो कुटुम्ब नै खत्तम रहेछ आमा। भाइले पनि भन्दा आउँछ। ओहो
हेर न कुच्चेको हाँडी जस्तो आफू हेर न पहिले।
ए तिम्रा दिदी बहिनी तिमीहरू राख त्यसो भए, आफै राख।
यो कुटुम्ब चाहिँ खत्तम हो, यो कुटुम्ब
हेर्नुहोस्, दाइजो लिनु भनेको, दाइजो लिनु दिनु भनेको महा अपराध हो।
अपराध हो।
यो काहीँ पनि चले होइन।
भनेको त आफ्नै छोरीलाई हो नि।
दाजु बहिनी नै उस्तै रहेछन् अहिलेसम्म हेर्नु।
होइन दाइजो प्रथा हटिसकेको थाहा छैन तपाईँलाई अझै? ल बिना अरू कुरो केही पनि थाहा छैन। ऊ दिदीलाई खुर्कन लिएर जाने काम कुरो सिद्धिसकेको छ, अरू कुरो गर्न जान्दिनँ म।
होइन तिमी बेहुलीलाई थाहा छ त अनि अब केही दिनु ला बेइज्जत हुन्छ, केही त दिनुपर्छ बेहुलालाई, केही औँठी सौँठी बनाउनुपर्छ भनेर भन्नु पर्दैन माइतीलाई, आमालाई दाइलाई भाइलाई भन्नु पर्दैन।
मर्द स्वास्नीले लिएर
पैसा लगेर खाउँला बसेर भनेर भन्न घर ज्वाइँ बस्नु नि बरु, यहीँ घर ज्वाइँ बस्नु, म खुवाउँछु म पाल्छु। लाज हुँदैन? कस्तो लाज हराएको रहेछ भने बिहे गर्न भनेर आएको रे।
सम्पत्ति चाहिने,
सम्पत्ति चाहिएको।
अनि हाम्रो चलन चल्ती अनुसार के चाहिँ सुक्खा छोरी मात्रै दिएर पठाउँछ नि त उहाँ हिँडाएर पनि।
के खोजेर बिहे गर्न आएको? लाज लाग्दैन? उतिखेर त ए मेरो घरबार बिग्रिएको छ भन्दा पनि माग्न आउँदाखेरि हुन्छ भन्ने, अहिले चाहिँ बेहुली भएर आउनुहुँदाखेरि बाइक चाहियो, गहना चाहियो, अरू दुनियाँ चाहियो होइन? यहाँ ससुरालीबाट लगेर गम गम खाम्ला भन्ने। फुक्क तिमीसित बिहा गर्न भन्दा त बरु तिमी अरू नै केटी खोजेर बिहा गर, म गर्दिनँ तिमीसित।
ओहो, त्यो बेला कुरा किन नगरे? अहिले खुरुक्क केटीमा लिएर गयो भने केही पनि नलिकन गयो भने के भन्छन् मलाई गाउँले? केही नभएको भिखारीको छोरी ल्याएर थुक्क भन्छन्, यहाँ थुक्छन् गाउँमा। राम्रो हो कि? हाम्रो यो छैन, हाम्रो त इज्जत जान्छ।
हे भगवान्, पहिलो घरबार पनि बिग्रियो, पछि पनि यस्तो दाइजो चाहिने। तपाईँ यहाँबाट गइहाल्नुहोस्, म तपाईँसँग बिहे गर्न पनि चाहदिनँ। फुक्क
नगरे नि हुन्छ, यतिकै यो घरबार बिग्रेर भैँसीले लिएर मैले कहाँ पाल्छु? होइन आमा, हुँदैन त्यसरी त।
कसलाई भैँसी भने अर्काको दिदीलाई भैँसी भने
जसुकै गर, अब लानु हामी त भित्र बिहार्दैन हामी।
बिना दाइजो हाम्रो पनि त इज्जत छ नि।
कुन्नी के भन्लान् यो त अब के अरे त्यो पनि यस्तो कुर्ता सुर्ता लाएर बेहुली हलाउँदै लाँदाखेरि के भन्लान् हो माइतीले के भन्नु?
दुलाले ल्याइदिन्छन् नि त, लगाएर पहिराएर आफ्नो घर लानलाई त। मैले त माइतीको राखेर इज्जत ढाकेको, पहिलो घरबार पनि बिग्रिएको थियो होस् भनेर यतिको राखेर हर्लङ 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 गरेर के लिन आएको त यहाँ?
अब हेर्नुहोस्, हाम्रो इज्जत जान्छ, दाइजो नलिकन त दुलो लाँदैनौँ हामी।
ल हेर्नुहोस्, दाइजो त एक सुक्का पनि आउँदैन, तपाईँहरू जान सक्नुहुन्छ, हामी हाम्रो दिदी पठाउँदैनौँ। ल
ए त्यतिकै त कहाँ जाने? अब हामीलाई आएको गएको यो सम्पूर्ण खर्च चाहियो। खर्च नलिकन हामी जाँदैनौँ, खर्च चाहिँ चाहियो।
ए तपाईँहरूलाई खर्च चाहियो?
चाहिन्छ चाहिन्छ।
अच्छा गर्नुभयो, मलाई चाहिँ एकदम मन पर्यो है।
ल ल हो छोरा,
दाइजो दिनु भन्दा त खर्च दिनु,
खर्च दिने। ल हामी सहमति भयो।
ए छोरा, ए छोरा ल हिँड।
चाहियो।
दाइजो भन्दा खर्च दिएर पठाउनु।
ल ल हुन्छ, बस बस।
खर्च लिएपछि
जान्छौँ जान्छौँ।
बस्नै हामी खर्च लिएर
आउँछौँ, लिएर आउँछौँ। ल ठिकै छ,
खर्च आउँछ ल, एकैछिन ल, एकैछिन।
खर्च भइ नै आउँछ।
आऊ आऊ बस, तिमी धेरै कति उत्तली भागी यता यता बस।
खर्च आउँदैछ है। अब तपाईँहरूलाई खर्च
ठोको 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 ठोको।
खर्च चाहिने, खर्च, त्यसलाई त खर्च भेट्यो नि आज त बल्ल।
त्यही त
अब दाइजो माग्दा त लास्टमा खर्च चाहियो अरे के?
कुदाउनु कुदायो नि,
कुदाउनु कुदायो नि दाइ।
यो दाइजो लिनु दिनु सामाजिक अपराध हो। यस्तो कार्य गर्नेलाई सबैले आफ्नो ठाउँबाट
यसरी नै लखट्नुपर्छ।
हो कि होइन?
हो।